पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट मांस पदार्थ र हड्डीको चोरी हुने गरेको अनौठो घटना सार्वजनिक भएसँगै प्रहरीले अनुसन्धान थालेको छ। प्रहरीको प्रारम्भिक अनुमान छ, शवबाट मासु र हड्डी निकालेर मसान जगाउने अघोरी बाबालाई बेचिन्छ। मलामीले दिएको निवेदनका आधारमा शुक्रबार पशुपति आर्यघाटमा घाटे काम गर्ने गणेश ढकाललाई प्रहरीले शुक्रबार पक्राउ गरेको थियो। उनले अहिलेसम्म ठोस जवाफ दिएका छैनन्। काभ्रेको बनेपा नौका रामशाहीको शव अन्त्येष्टिका क्रममा शुक्रबार शव दहन भइसकेपछि एक टुक्रा मासु झिकेर अन्य व्यक्तिलाई रहस्यमय तवरले दिएको भन्दै शाहीको मलामीले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरीले शुक्रबार नै उक्त शव दहन गर्ने घाटे ढकाललाई पक्राउ गरेर हिरासतमा राखेको हो। तर उनले अहिलेसम्म कसलाई र किन उक्त मासुको टुक्रा दिएको भन्ने बारे केही नबताएको प्रहरी वृत्त गौशालाका डीएसपी सुखदेव खनाल बताउँछन्। तर आफूले मासु नभएर हड्डी झिकेको ढकालले बताएका छन्। मानिसको शवबाट मासु र हड्डी चोरी हुने घटना नै प्रहरीका लागि नयाँ हो। यसमा पक्राउ गरेका व्यक्तिलाई कुन कानून अनुसार कारबाही र अनुसन्धान गर्ने भन्नेमै अन्यलता रहेको प्रहरीले बताएको छ। डीएसपी खनालका अनुसार आइतबार अभद्र व्यवहारमा म्याद थप गरी घटनाबारे थप अनुसन्धान गरिने भएको छ। अनुसन्धानको निष्कर्षपछि कुन कानून अनुसार कारबाही गर्ने भन्ने विषयमा कानून व्यवसायी र सरकारी वकिलसँग सल्लाह गरिने उनले बताए। घाटे गणेशले मृतक शाहीको शवबाट मासु झिकेर जोगी जस्तो देखिने व्यक्तिले 500 रुपियाँमा बिक्री गरेको आरोप शाहीका मलामीले लगाएका छन्। त्यसमध्ये 100 रुपियाँ सहयोगीलाई र 400 रुपियाँ ढकाल आफैले राखेको उनीहरूको आरोप छ। तर ढकालले पैसा लिएको कुरा स्वीकार गरेका छैनन्। दहन भइरहेको शवबाट अङ्ग झिकेर अरूलाई दिने कुरा सामान्य नभएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी चन्द्रकुमार खापुङ बताउँछन्। यद्यपि यस्तो घटनाको अनुसन्धान कुन विधि, कानून र शैलीमा गर्ने भन्ने बारे अहिलेसम्म त्यस्तो कुनै योजना नबनेको उनले बताए। शुक्रबार पक्राउ परेका घाटेसँगको सोधपुछपछि अनुसन्धानरत एक प्रहरीका अनुसार त्यस्तो हुनुका पछाडि घाटे र अघोरी बाबाबीचको साँठगाँठ हुन सक्छ। कतिपय अघोरी बाबा मसान जगाउनका निमित्त मान्छेको हड्डी खेलाउने, रगत पिउने र मासु खाने हुन्छन्। जीवित मानवबाट रगत र मासु सङ्कलन गर्ने कुरा सम्भव नहुँदा शवको मासु निकालिएको हुन सक्ने प्रहरीको अनुमान छ। मानिसको नलीखुट्टाको हड्डी खेलाएर मसान जगाउने अघोरी बाबाले शव दहनको काम गर्ने घाटेसँग मिलोमतो गरेको अनुमान अनुसन्धानरत ती प्रहरीले गरेका छन्।